ख्रिस्टले नै उसलाई परिचालन गर्नुहुन्छ, ख्रिस्टले नै उसलाई आज पूर्णतामा ल्याउनुहुन्छ। उसको सबै जीवनशैलीमा, उसको सिद्धान्तहरूमा, उसको मूल्यहरूमा, उसको जीवनको प्रगतिहरूमा, उसको जीवनको उद्देश्यहरूमा है आज परमेश्वरले ख्रिस्टमा भएर चाहिँ हरेक विश्वासीमा चाहिँ काम गर्नुहुन्छ। ख्रिस्ट चाहिँ हाम्रो केन्द्रित व्यक्ति हुनुहुन्छ। यी ख्रिस्ट हाम्रो है आज सम्पूर्णता हुनुहुन्छ। ख्रिस्ट चाहिँ है आज दाखको बोट हुनुहुन्छ। यूहन्ना 15:5 भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। यीशु ख्रिस्ट चाहिँ दाखको बोट हुनुहुन्छ है। भाइन भिनियार्ड भन्छ, दाखबारी, दाखको बोट। अनि हामी चाहिँ हाँगाहरू हो र यीशु ख्रिस्ट चाहिँ बोट हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हो। र हाँगा चाहिँ बोटमा रहेर चाहिँ हाँगाले चाहिँ के गर्छ? फल फलाउँछ, फुल फुलाउँछ, फल फलाउँछ। हाँगा चाहिँ बोटमा रह्यो भने। तर हाँगा चाहिँ बोटमा रहेन भने त्यसले फल पनि फलाउँदैन, फुल पनि फलाउँदैन है। त्यो हाँगा चाहिँ आज यीशु बिना चाहिँ, दाग बोट बिना चाहिँ त्यो हाँगा चाहिँ युजलेस, व्यर्थको भएर जान्छ। विश्वासी चाहिँ यीशु ख्रिस्टको सम्बन्धमा रहिरहन्छ। जसरी एउटा हाँगा है रुखबाट हटाउन सक्दैन, त्यसरी नै एउटा विश्वासी ख्रिस्ट बिना जिउन सक्दैन। र क्रिस्चियन भन्ने शब्द चाहिँ ख्रिस्टबाट आउँदछ। अनि क्रिस्चियन चाहिँ ख्रिस्टबाट चाहिँ के गर्न सक्दैन? आफैलाई अलग गर्नु सक्दैन। त्यसै कारण बाइबलले भन्छ, ख्रिस्ट नै आज विश्वासीको आज केन्द्रित व्यक्ति मात्र नभएर ख्रिस्ट चाहिँ आज हाम्रो जीवनको जग पनि हुनुहुन्छ। पहिलो कोरिन्थी 3:11 भन्छ, किनकि जुन जग बसालिएको छ, जो यीशु ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। र तपाईँ र मेरो जग चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। आमेन। अर्को जग हुँदैन है। पानीको जग, कुनै के को जग है, प्लास्टिकको जग, अरू जग हुँदैन। ख्रिस्ट बाहेक अरू कुनै पनि जग हुन सक्दैन। र ख्रिस्ट नै हाम्रो जग भएर बसिदिनु भएको छ। त्यति मात्र नभएर यीशु ख्रिस्ट नै हाम्रो कुने ढुङ्गो हुनुहुन्छ। हालेलुया। कुने ढुङ्गो भनेको बुझ्नुहुन्छ? कुने ढुङ्गो यहाँ कतिजना मिस्त्री काम गर्नेहरू हुनुहुन्छ है, उहाँहरूले बुझ्नुहुन्छ। किनभने जुन ढुङ्गा चाहिँ तपाईँले मेन ढुङ्गा फाउन्डेसन गर्दाखेरि है, एउटा मेन ढुङ्गा लगाएर त्यहाँबाट चाहिँ नापजाप सुरु हुन्छ है, दायाँ बायाँ है, उत्तर दक्षिण, त्यो ढुङ्गो। अनि त्यो कर्नर स्टोन। र बाइबलले भन्छ, एफिसी 2:20 भन्छ, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेको निर्माण भएको छ र ख्रिस्ट यीशु आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। आमेन। यीशु ख्रिस्ट चाहिँ मुख्य कुने ढुङ्गो, तपाईँको जीवनको मुख्य कुने ढुङ्गो चाहिँ यीशु हुनुहुन्छ है, अरू कोही पनि हुनुहुन्न है, अरू कोही पनि हुनुहुन्न। हाम्रो छोराछोरीलाई है, तिमीलाई को जस्तो हुनु मन लाग्छ भनेर सोध्यो भनेदेखि कति केटाकेटीले सलमान खान जस्तो भन्छ हो, कतिजनाले शाहरुख खान जस्तो भन्छ हो। त हाम्रो नानीहरूले चाहिँ शाहरुख खान र सलमान खान भन्नु हुँदैन है। हाम्रो नानीहरूले के भन्नुपर्छ? हाम्रो यीशु जस्तै। हालेलुया। यीशु जस्तै। आमेन। हालेलुया। तिमीलाई को जस्तो हुनु मन लाग्छ? यीशु जस्तै भनेर चाहिँ हामीले सिकाउनुपर्छ। यीशु चाहिँ हाम्रो कुनै ढुङ्गो हुनुहुन्छ। आमेन। एउटा सानो केटालाई सोधेको त, म त ड्राइभर हुने भनेछ है, कत्रो ठुलो दर्शन उसको है। र त्यस्तो हुन्छ। र यीशु ख्रीष्ट चाहिँ कुनै ढुङ्गो मात्रै नभएर यीशु ख्रीष्ट चाहिँ जीवित पत्थर पनि हुनुहुन्छ। आमेन। पत्थर त पत्थर, तर जीवित पत्थर, जिउँदो पत्थर। यहाँ भनेको छ पहिलो पत्रुस 2:4 उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ हाम्रो जीवित पत्थर हुनुहुन्छ। आमेन। अब त्यो घर बनाउँदा पत्थर चाहिन्छ, ढुङ्गा चाहिन्छ, गिटी बलुवा चाहिन्छ र त्यो पत्थर पनि यीशु ख्रीष्ट नै हुनुहुन्छ। र यहाँ हामी देख्छौँ, त्यो पढ्दै गयो भने अनि यीशु ख्रीष्ट नै हिब्रू 1:3 भन्छ, उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। हालेलुया, हालेलुया। महिमाको प्रतिबिम्ब, यीशु ख्रीष्ट चाहिँ महिमाको प्रतिबिम्ब हुनुहुन्छ। अनि स्वभावमा, परमेश्वरकै स्वभावमा वास्तविक परमेश्वरकै प्रतिरूप स्वरूप यीशु ख्रीष्ट नै हुनुहुन्छ। र हामीले यीशुलाई हेरेपछि पितालाई हेर्नु पर्दैन। यीशुले पनि धेरैचोटि है चेलाहरूलाई भन्नुभयो, तिमीले मलाई देखेको छौ र तिमीले स्वर्गमा हुने पितालाई अघि नै तिमीले देख्यौ। मलाई देखेपछि तिमीले स्वर्गमा हुने पितालाई पनि देख्यौ। त्यसै कारण उहाँ चाहिँ हाम्रो महिमाको प्रतिबिम्ब, He is the expression of God's glory. परमेश्वरको है आज महिमाको आज स्पष्टीकरण अथवा एक्सप्रेसन अथवा महिमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ आज ख्रीष्टले के गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। अनि स्वरूपमा पनि प्रतिरूपमा पनि उहाँ हामी जस्तै एक परमेश्वर जस्तै हुनुहुन्छ। र सम्पूर्ण विश्वले आफ्नो शक्तिको वचनलाई उहाँले आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। आमेन। र सबै कुरो ख्रीष्टबाटै सुरु भएको हो, ख्रीष्टमा नै अन्त हुनेछ। आमेन, हालेलुया। सबै कुरा चाहिँ ख्रीष्टबाटै सुरु भएको हो र ख्रीष्टमै अन्त हुन्छ। तपाईँको सुरुवात पनि ख्रीष्टबाटै भएको हो, तपाईँको अन्त पनि ख्रीष्टबाटै हुन्छ। बाइबलले भन्छ विश्वासलाई सुरु गर्नुहुने है र विश्वासलाई सिद्ध गर्नुहुनेलाई हामी हेरौँ भनेको छ। यीशुलाई हेरौँ भनेको छ। तपाईँ र मैले हेर्ने चाहिँ यीशुलाई है, अरू कसैलाई हेर्ने होइन, अरू कसैलाई देख्ने होइन है, अरू कसैलाई आज मान्छेलाई हेर्ने होइन। मान्छेलाई हेऱ्यो भने हामीलाई निराशा हुन्छ, मान्छेलाई हेऱ्यो भने हामीलाई दुःख लाग्छ, मान्छेलाई हेऱ्यो भने आज हामीलाई है के हुन्छ, हामी पछि सरी पठाउँछौँ। मान्छेलाई हेर्दाखेरि आज हाम्रो जीवनमा है कतिचोटि हामी असफल बन्दछौँ। त्यसैले गर्दाखेरि आज हामीले परमेश्वरलाई हेर्ने हो, यीशुलाई हेर्ने हो। तपाईँको हरेक क्षेत्रमा तपाईँले यीशुलाई हेर्नुहोस्। यीशुलाई हेर्नु हामीलाई बाइबलले सिकाएको छ। अनि आज यीशुदेखि कता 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 जाँदैछ शिक्षाहरू नि, यीशुदेखि कता कता कता, यीशु त कहाँ छोड्यो है, प्रभु यीशु त कहाँ छोड्यो छोड्यो है। अस्ति नै यहाँ केटाहरूले नाटक गर्दै थियो बाइबल स्कुलमा, अनि पहिला चाहिँ गाडी रोकेर चाहिँ को चढ्यो त्यो ड्राइभरको गाडीमा? यीशु चढ्नुभयो है। यीशुलाई अगाडि फ्रन्ट सिटमा राख्यो। त्यहाँदेखि चाहिँ जाँदै जाँदै गर्दा बहिनीहरू भेट्यो त्यो ड्राइभरले। त्यहाँदेखि बहिनीहरू भेटेपछि त ड्राइभरले त हालि त हाल्छ, यीशुलाई एकछिन पछाडि जानुहोस् न भनेर त्यहाँदेखि त्यसले बहिनीहरू हाल्यो। त्यहाँ एकछिनमा भाइहरू हाल्दै हाल्दै गएर लास्टमा के गरे, यीशुलाई आउट। अनि त्यो गाडी गएर भिरबाट झऱ्यो, गाम्ला घुम्रो, किनभने त्यो गाडीबाट यीशु नै आउट। आज कति मान्छेले आफ्नो जीवनबाट यीशु नै आउट गर्छ कि अन्त उनीहरूको गाडी एक्सिडेन्ट हुन्छ, अन्त दोष लाउँछ क्या, अन्त दोष लाउँछ। त्यसैले हाम्रो जीवनबाट यीशुलाई कुनै पनि हालतमा आउट गर्नु हुँदैन। यीशुलाई जहिले पनि पहिलो स्थान हामीले दिनुपर्छ। तपाईँको घरमा पनि यीशुलाई पहिलो स्थान दिनुपर्छ। आमेन, हालेलुया। प्रार्थनालाई पहिलो स्थान तपाईँले दिनुपर्छ है।
एउटा परामर्श, गडली एउटा काउन्सिलिङ अथवा ईश्वरीय एउटा परामर्शको लागि तपाईँले पहिलो स्थान दिनुपर्छ। जे भए पनि जसै भए पनि प्रार्थना गरौँ। आमेन, हालेलुया। जे भए पनि जसो भए पनि होइन, प्रार्थना गरिहाल्नु होइन। जुनै पनि कुरामा है, जुनै पनि कुरामा, चाहे अब त्यो पुलिस कचहरीको कुरा किन नहोस्, कोर्ट कचहरीको कुरा किन नहोस्, गाउँ छिमेकमा झगडाको कुरा किन नहोस्, चाहे त्यो जेसुकै होस्, तर प्रार्थना गरौँ, यीशुलाई प्रार्थना गरौँ, यीशुलाई भनौँ। आमेन। यीशुलाई भनौँ। कसलाई भनौँ? यीशुलाई। तपाईँको जीवनमा कसैले के भन्छ, तपाईँको जीवनमा चिन्ता फिक्री आउँछ, यीशुलाई भनौँ। रोग बिमार आउँछ, यीशुलाई भनौँ। है, छोराछोरीले बदमास गर्छ, यीशुलाई भनौँ, यीशुलाई भनौँ। किनभने यीशु नै सबै कुरोको सुरुवात हुनुहुन्छ र सबै कुरोको अन्त पनि यीशु नै हुनुहुन्छ। हेर्नुहोस्, लास्टमा तपाईँलाई सम्हाल्ने चाहिँ यीशु नै हुनुहुन्छ है। आमेन, हालेलुया। यस्तो भएर त्यस्तो भएर त्यता भएर त्यता भएर यता भएर कता भएर होइन है। यस्तो पनि गरेको थिएँ नि त, त्यस्तो पनि गरेको थिएँ नि त, यस्तो पनि गरेको थिएँ नि त, प्रार्थना पनि गरेको, कतिजनाले नि त्यसो भन्छ हो। यस्तो पनि गरेको थियो अन्त प्रार्थना पनि गरेको थियो, अनि दुइटै मिलेर भयो। होइन, यीशुले गर्दा भएको हो। हालेलुया, हालेलुया। तपाईँले जस्तै गऱ्यो भने पनि तपाईँ त फेल त हो है, जतैबाट गऱ्यो भने फेलै हो। मान्छेको कुरा चाहिँ फेलै हुन्छ है। यहाँनिर भनेको छ, किनकि सबै थोक उहाँबाट, रोमी 11:36 भन्छ, उहाँबाट नै, उहाँद्वारै, उहाँकै निम्ति, उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन, हालेलुया। गरम हुनेहरूले पनि भन्नुहोस् हालेलुया। गरम सबैलाई भइरहेको छ है। अनि यहाँ भन्छ हिब्रू 12:2 हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। सबैजनाले भन्नुहोस् त, हाम्रो विश्वास सुरु गर्नुहुने अनि पुरा गर्नुहुने येशूलाई हेरौँ, येशूलाई हेरौँ, छिमेकीलाई हेरौँ भनेको छैन हो। त्यो तपाईँलाई के के भन्दैछ नि त्यसलाई हेर हो, तपाईँलाई आरोप लाउँदैछ नि त्यसलाई हेर भनेको छैन। जब हामी मान्छेलाई हेर्छौँ रिस उठ्नु थालिहाल्छ, जब हामी मान्छेलाई हेर्छ नि मन दुख्नु थालिहाल्छ, जब मान्छेलाई हेर्छ नि हामीलाई के के हुनु थालिहाल्छ है। तर जब हामी यीशुलाई हेर्छौँ, यीशुले हामीलाई शान्त गराउनुहुन्छ। आमेन, हालेलुया। अनि यीशुले भन्नुहुन्छ, हेर छोरा, हेर छोरी, युद्ध चाहिँ मेरो हो भन्नुहुन्छ। आमेन। लडाइँ चाहिँ मेरो हो। तर हामी मान्छेलाई भन्छ, त्यसलाई भन्छ, उसलाई भन्छ, त्यसलाई भन्छ, सबलाई भन्छ, भन्दा भन्दा थाकेर गलेर च्यापु हल्लिएर है भएर लास्टमा आफैलाई निन्द्रा लाग्दैन, छटपट छटपट सबलाई भन्दा भन्दा फेरि के हो, सबलाई भन्नु पर्दैन। सबले भन्नुहोस् त, सबलाई भन्नु पर्दैन भन्नुहोस्, यसो यसो गर्दै भन्नुहोस्, सबलाई भन्नु पर्दैन।
सबलाई भन्नु पर्दैन।
सबलाई तपाईँले आफ्नो फरियाद सुनाउनु पर्दैन, हो, सबै अन्तर्मुडी खोलेर सुनाउनु पर्दैन हो। कतिजनाले सबै सुनाइदिइहाल्छ, चिनेको दुई दिन पनि हुँदैन, सबै बुढाको कुरा, छोराछोरीको कुरा, सबै आन्द्रा भुँडी घरको सबै कुरा गरिदिन्छ। अन्त त्यसले एक दिन के गर्छ, ठुङ्छ एक दिन, त्यसको घर त यस्तो, त्यसको बुढा यस्तो, त्यसको छोराछोरी यस्तो है। तपाईँले त भयङ्कर भएर भनेको थियो, तर त्यस्तो होइन। मान्छेलाई भन्यो भने हामीलाई विश्वास हुन्छ, तर यीशुलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो, परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन, हालेलुया। र यीशुलाई हेरौँ र यीशु कहाँ पुर्याउँ है। सबै कुरा हामी यीशुकोमा राखौँ। तपाईँको जीवनमा घटी कमी छ भने तपाईँले के गर्नुहोस्, प्रभु यीशु कहाँ राख्नुहोस्।
सधैँ बिहानै उठेर नि मोबाइल होइन, बिहानै उठेर नि बुढीसँग बात गर्ने होइन, रिस उठ्न थालिहाल्छ बुढीसँग बात मारेर। बुढासँग बात गर्ने होइन, रिस उठ्न थालिहाल्छ। बुढाले ऐँठे जवाब दिन्छ, गरिदिन्छ बिहानै, अन्त बिहानै टेन्सन भइहाल्छ। अब प्रार्थना सार्थना गर्नु छैन, त्यो घरमा झगडा पो सुरु भइरहेको हुन्छ। हो, बिहानै उठ्नुहोस् है, फोन सोन छुने होइन, कोठामा जानुहोस्, घुँडा टेक्नुहोस्, प्रभुसँग तपाईँ बोल्नुहोस्। यो अर्का अरूसँग बोलिसकेर जुठो मुखले नबोल्नुहोस् है, तपाईँको शुद्ध मुखले तपाईँ बोल्नुहोस् है। प्रभुसँग तपाईँले समय बिताउनुहोस्, प्रभु पनि तपाईँसँग बोल्नुहुन्छ। त्यहाँदेखि बाइबल पढ्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस् है। त्यसको बादमा चाहिँ है तपाईँ फोन खोल्नुहोस्, हेलो हाई गर्नुहोस् या चिया खानुहोस् है, के गर्नुहोस्। अनि जब तपाईँले पहिलो स्थान उठ्ने साथ प्रभुलाई दिनुहुन्छ, तपाईँको दिन है असल भएर जान्छ, तपाईँको दिन खराब हुँदैन। खराबीहरू आयो भने पनि त्यो दिनलाई तपाईँले सामना गर्ने अनुग्रह प्रभुबाट बिहानै घोडामा पाउनुहुन्छ। आमेन, हालेलुया। घोडामै घोडा टेक्नुपर्छ है, यो दिनहरूमा घोडा टेक्नु सिक्नुपर्छ है। तपाईँ ठाडै प्रार्थना गर्ने, ठाडै बसेर प्रार्थना गर्ने, कतिजना सुतेर प्रार्थना गर्ने है, कतिजना फोल्डिङ हानेर प्रार्थना गर्ने हो, कतिजना टाउको उँधो खुट्टा माथि गरेर प्रार्थना गर्ने है। होइन, घोडा टेकेर शिर झुकाएर राजाहरूका राजा, प्रभुहरूका प्रभु, उद्धारकर्ता, मुक्तिदाता, ऱ्याप्चरमा आउँदै गर्नुहुने दुल्हाको सामुने चाहिँ हामीले शिर झुकाउनुपर्छ। आमेन।
Amen.
जति बेला पनि तपाईँको फुर्सद हुन्छ, कोठा बन्द गर्नुहोस्, घोडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई सुम्पिदिनुहोस्। किनभने हाम्रो यो जीवनको कुराहरू नि हामीले त सोच्दा सोच्दा पागल पो हुन्छ त है। यो कसरी, त्यो कसरी, त्यो कसरी, त्यसलाई कसरी, कसरी कसरी भनेर हो शैतानले चाहिँ समस्या ल्याएको ल्याएको, त्यो कसरी मिलाउँछ तैँले, त्यो कसरी मिलाउँछ, प्रार्थना मात्रै गरेर हुँदैन त, त्यसलाई भन्न गएर गर्छ। अन्त त्यहाँबाट त्यो विश्वासी यतै पता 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 उता पता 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 प्रार्थना गर्नु, त्यहाँदेखि त अल्छी पो लागेर आउँछ हो। प्रार्थना गर्नु अल्छी लाग्यो। पास्टर बाबु आजकल त मलाई त प्रार्थना गर्ने साथ निन्द्रा पो लाग्छ त, झप्प झप्प हुन्छ त सेवामा पनि। के भएको पास्टर बाबु, के भएको भन्दा मलाई सुकुनामा डाँटेर त्यसको त्यो भित्र भएको बाह्रसिङ्गेलाई निकालेर खेद्नुपर्छ हो। त्यो बाह्रसिङ्गीले समातिरहेको छ घाँटीमै, अनि हो त्यसको पन्जामा परेको छ, त्यसको कुरा सुनेको छ, अनि त्यहाँदेखि प्रार्थना गर्नु कहाँ आउँछ, अल्छी पो लाग्छ, निन्द्रा पो लाग्छ भन्छ है। अनि त्यसैले गर्दाखेरि चाहिँ आज हामीले जान्नुपर्छ। र परमेश्वरको वचनले यसो पनि भन्छ, ख्रीष्टले आज हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ। हालेलुया। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि भएको छ, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सबै परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। परमेश्वरले नै हामीलाई के गर्नुहुन्छ? परिवर्तन, ट्रान्सफर्मेसन, रूपान्तर। अनि प्रार्थना गर्दाखेरि तपाईँ र मैले है हाम्रो जीवनमा रूपान्तर, अब प्रार्थना गर्ने मान्छेको जीवन चाहिँ आज ट्रान्सफर्मेसन हुन्छ है, त्यो स्पिरिचुअल ट्रान्सफर्मेसन हुन्छ। मान्छे एकदम आत्मिकी तरिकाले ऊ वृद्धि गर्दै जान्छ क्या। मान्छेको जीवनमा चेन्ज भएको हामी देख्छौँ, मान्छेको जीवनमा चेन्ज भएको देख्छौँ। र हाम्रो जीवनमा प्रार्थनाले चाहिँ हामीलाई के गर्छ? परिवर्तन गर्छ। प्रार्थना गर्दाखेरि चाहिँ यीशुले हामीलाई चेन्ज गर्नुहुन्छ। अनि यहाँ भनेको छ कि है परमेश्वरमा चाहिँ हामी ख्रीष्टमा चाहिँ आराम पनि गर्न सक्छौँ। आमेन, हालेलुया। किनकि ख्रीष्टमा ईश्वरताका सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णता तिमी आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। कलसी 2:9 र 10 बताएको छ कि फुलनेस अफ क्राइस्ट, ख्रीष्टको पूर्णता तपाईँ र मेरो जीवनमा ख्रीष्टमा रहँदाखेरि आउँदछ। आमेन। अनि तपाईँ र मेरो फोकस, तपाईँ र मेरो लक्ष्य चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। र यीशु ख्रीष्टबाट हाम्रो लक्ष्य नहटाउँ, आँखा नहटाउँ, नजर नहटाउँ है। हाम्रो सबैभन्दा ठुलो आज जीवनमा चाहिँ है काम चाहिँ प्रभु यीशुले गर्नुभएको हो। तपाईँ र मेरो लागि, हाम्रो उद्धार र मुक्तिको लागि, पाप क्षमाको लागि बलिदान यीशुले दिनुभएको हो, अरू कसैले दिएको होइन है। आज कुनै प्रभुको दासले, कुनै प्रभुको सेवकाईले, ठुल्ठुलो सेवकाईहरू छ, अनलाइन सेवकाई छ, युट्युबमा सेवकाई छ, कुनै कसको सेवकाई, कुनै कुनै त्यो प्रभुको दासहरूले तपाईँको लागि मूल्य चुकाएको होइन। तपाईँको लागि मूल्य चुकाउने चाहिँ क्रुसमा यीशु ख्रीष्ट हुनुहुन्छ। अनि हाम्रो नजर, हाम्रो गन्तव्य, हाम्रो लक्ष्य, हाम्रो फोकस यीशु ख्रीष्टमै हुन्छ।
Amen.
आमेन। र यीशुबाट चाहिँ तपाईँको नजर चाहिँ नहटोस्।
Amen.
आमेन, हालेलुया। केटा र केटी लभ गर्दा पनि यीशु ख्रीष्ट चाहिँ बिचमा हुनुपर्छ। आमेन। केटा र केटी लभ गर्दा यीशु ख्रीष्ट छैन भने नि त्यो लभ फ्लप हुन्छ। हो त, यीशु ख्रीष्टमा छैन भने हुँदैन। हो, जुनै कुरा पनि तपाईँले प्रभुमा माग्नु हुँदैछ भने यीशु ख्रीष्टमा भएर माग्नुपर्छ। अनि ख्रीष्टले चाहिँ हामीलाई के गर्नुहुन्छ, पितामा भएर चाहिँ यीशु ख्रीष्टमा चाहिँ पिताले हामीलाई पुरा गरिदिनुहुन्छ। त्यसै कारण प्रार्थना गर्दा पनि यीशु ख्रीष्टको नाउँमा भन्नुपर्छ। कतिजनाले यीशु ख्रीष्टको नामको बाटाले, बटाले, द्वारा, द्वारा, वारा, यीशु ख्रीष्टमा भनेर भन्छ कि तपाईँको प्रार्थनाको एन्डिङै हुँदैन है। तर यीशु लास्टमा चाहिँ तपाईँको प्रार्थनामा चाहिँ यीशु ख्रीष्टको नाममा भन्दाखेरि चाहिँ आमेन भन्नुपर्छ। आमेन। यीशु ख्रीष्टको नाममा, कसको नाममा? यीशु ख्रीष्टको नाममा है। तपाईँको प्रार्थना जहिले पनि यीशु ख्रीष्टको नाममा भनेको छ। मेरो नाउँमा मागा भनेको छ नि त यीशुले। आस्क इन my name है, मेरो नाउँमा माग। अनि पिताले पनि दिनुहुने चाहिँ यीशु ख्रीष्टकै नाममा दिने हो हामीलाई, अरू कसैको नाममा दिने होइन है, अरू कसैको नाममा दिने होइन। र यीशु ख्रीष्टलाई चाहिँ हामीले हाम्रो जीवनमा किन हाम्रो केन्द्रित व्यक्ति बनाउनु पर्छ भन्दाखेरि चाहिँ बाइबलले भन्छ यीशु ख्रीष्टको सर्वश्रेष्ठतामा यसरी भन्छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। यीशु ख्रीष्ट अदृश्य, कलसी 1:15-20 सम्म तपाईँले पढ्यो भने है, बाइबल खोल्नुहोस् गरममा होइन, बाइबल खोल्नुहोस्, बाइबल ल्याउनु भएको छ भने खोल्नुहोस्, बाइबल ल्याएको छैन भने तपाईँको त्यो लत्रेको कानहरूलाई ठाडो पार्नुहोस्। सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएको थियो, स्वर्गमा र पृथ्वीमाथि दृश्य र अदृश्य थोकहरू। तपाईँले आँखाले देखेको, आँखाले नदेखेको कुराहरू सबै परमेश्वरले के गर्नुभएको छ, स्वर्ग र पृथ्वीमा यीशु ख्रीष्टद्वारा नै बनाउनु भएको छ। चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सृष्टि भएको छ। उहाँ नै सबै कुराको अगाडि हुनुहुन्छ। हालेलुया। त्यसै कारण यीशुलाई हामी के भन्छौँ? अल्फा भन्छौँ। अल्फा भनेको चाहिँ सुरु, र सबै कुरोको अगाडि चाहिँ यीशु हुनुहुन्छ। तपाईँको अगाडि चाहिँ तपाईँको होइन, आज अगाडि चाहिँ तपाईँको छोराछोरी, तपाईँको श्रीमान श्रीमती, तपाईँको घर, तपाईँको धन, तपाईँको सम्पत्ति, तपाईँको काम, तपाईँको व्यवसाय होइन, तपाईँको अगाडि यीशु हुनुहुन्छ। हालेलुया। अनि अरू कुराहरू चाहिँ यीशु पछाडि हो। सबै थोकको अगाडि यीशु हुनुहुन्छ है। त्यो कुरा तपाईँले बुझ्नुहोस्। सबै थोकको अगाडि उहाँ हुनुहुन्छ। अनि यहाँ भनेको छ कि उहाँ नै सबै कुराको अगाडि हुन्छ, उहाँमा नै सबै कुरो बाँधिएर रहेको छ, यीशुसँग नै बाँधिएको छ, त्यो अलग गरिएको छैन। तपाईँको जीवन चाहिँ यीशुदेखि अलगिएको छैन, तपाईँको जीवन यीशुसँग बाँधिएको छ। त्यसै कारण तपाईँले नि बदमास गर्नुभयो भने नि आज तपाईँले बाँधेको यीशुलाई पनि बदमास गराउनु लाउनुहुन्छ।
तपाईँले मजाले ढाँट्दैछ भने नि यीशु पनि तपाईँसँग बात दिएर छक्कै पर्नुहुन्छ उहाँ चाहिँ, यसले हेर ढाँटेको। कोही बेला हामी के हो त, घरमा कसैले ढाँट्छ नि है, अनि अरू सबैले उसलाई हेर्छ नि यसले ढाँटेको भनेर। मजाले आरामले फ्लोमा ढाँटिरहेको हुन्छ, फ्लोमा ढाँट्दा ढाँट्दा रिप्पु भएको कि अन्त ढाँटिरहेको हुन्छ। अन्त अरूले चाहिँ हेर्छ यसले ढाँटेको कुरा पनि कस्तो सट्टै पाराले भनेको भन्छ है। अनि त्यस्तै गरेर यीशुसँग हामी बाँधिएका छौँ भने हामीले ढाँट्दा पनि यीशुलाई पनि हामीले ढाँट्न लाउँछौँ। यीशुलाई त होइन, पवित्र आत्मालाई। त्यसै कारण पवित्र आत्मालाई चाहिँ सन्ताप हुन्छ है। कति बेला कोही बेला हामी यस्तो शब्द बोली पठाउँछ कि 2 दिनसम्म के हुन्छ, अशान्ति हुन्छ। हट मैले त्यस्तो भन्नुहुन्थेन, हट मैले त्यस्तो बोल्नुहुन्थेन है। 2 दिन 3 दिन लाग्छ हामीलाई त्यो बोलिसकेपछि क्या मैले त्यस्तो भन्नुहुन्थेन। अनि त्यो चाहिँ के भएको, बाँधिएको छ नि त। पवित्र आत्मा तपाईँसँग, प्रभु यीशु चाहिँ पवित्र आत्माको रूपमा आएर तपाईँसँग बाँधिएर बस्नुभएको छ। त्यसै कारण है हामीले सोच्नुपर्छ। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ, मण्डलीको शिर है। यीशु ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। उहाँ सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेमा पनि उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँलाई क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीमा होस् या स्वर्गमा होस् उहाँद्वारा नै सब थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। र तपाईँ र मलाई चाहिँ परमेश्वरले यीशु ख्रीष्टले क्रुसमा रगत बगाउनु भएको कारणले हामी सबैलाई स्वर्गमा होस् पृथ्वीमा होस् हामीलाई चाहिँ मिलापमा ल्याउनु भएको छ। रिकन्साइल भन्छ अङ्ग्रेजीमा। संसारमा तपाईँलाई मान्छेले मानोस् नमानोस् है, संसारमा तपाईँलाई मान्छेले गनोस् नगनोस्, संसारमा तपाईँको भ्यालु होस् या नहोस्, तर तपाईँ प्रभुमा चाहिँ तपाईँको ठुलो भ्यालु छ। तपाईँको प्रभुमा चाहिँ ठुलो महत्त्व छ। हालेलुया है। संसारको मान्छेले तपाईँलाई स्याबास है, तपाईँलाई आमामामा खतरा छ खतरा छ भनेर भनोस् कि नभनोस्, तर परमेश्वरले चाहिँ आज तपाईँलाई अघिबाटै खतरा छ, तिमी त खतरा छौ भनिसक्नु भएको छ। आमेन। अनि तपाईँ अलरेडी खतरा छ, के खतरा खोज्दै हिँडेको, खतरा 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 गर्दै है। तपाईँ अलरेडी खतरा हुनुहुन्छ। आमेन, हालेलुया। अन्त मान्छेको आज उयो पाउँदै जिउ जिउ म्याउ म्याउ खोज्नु थाल्यो भने आज हामी के हुन्छौँ, च्याउ हुन्छ, म्याउ म्याउ च्याउ च्याउ छेउ छेउ, लास्टमा चाउ चाउ हुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ आज हामी चाहिँ खोज्नु हुँदैन। यीशु ख्रीष्टले नै हामीलाई उहाँको मिलापमा ल्याउनु भएको छ। आमेन। अनि अर्को कुरा चाहिँ यीशु ख्रीष्टमा रहिरह्यो भने चाहिँ बाइबलले भन्छ यीशु ख्रीष्टमै हामीलाई फल फलाउने यीशु ख्रीष्टमै शक्ति छ। अब इम्पोर्टेन्ट कुरामा आउँदैछ है, हाँगा भएपछि के गर्छ, हाँगाले फल फलाउँछ। सबैले भन्नुहोस् त, हाँगाले फल फलाउँछ।
हाँगाले
मैले घरिघरि तपाईँहरूलाई बोल्नु लगाएको चाहिँ कतिजना सुत्दैछ नि त, अन्त बोल्दाखेरि चाहिँ झसङ्गै हुँदैछ है, घाममा सुत्दैछ तपाईँहरू। अनि यहाँ फल फलाउँछ भनेको छ बाइबलले भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। गालाती 5:22-23। अनि यीशु ख्रीष्टमा रहेर बस्यो भने चाहिँ हामीले फल फलाउँछ। हेर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई वरदानहरू दिनुहुन्छ। आमेन, हालेलुया। वरदानहरू दिनुहुन्छ, तर त्यो वरदान के को लागि? फल फलाउनुको लागि है। तपाईँसँग चङ्गाइको वरदान छ भने आज तपाईँले चङ्गाइको फलहरू फलाउनु, रोगी मानिसहरूलाई निको पार्नु है। तपाईसँग अगमबानीको वरदान छ भने अगमबानी गरेर मान्छेको जीवनमा परिवर्तन ल्याउनु है। अगमबानीले आज हाम्रो जीवनमा परिवर्तन ल्याउँछ, हामीलाई प्रभुसँग अझै नजिक पुर्याउँछ अगमबानीले। अगमबानीले तपाईँलाई ठेस लाग्दैन, अगमबानीले तपाईँलाई घोच्दैन, अगमबानीले तपाईँलाई डर देखाउँदैन, अगमबानीले तपाईँलाई है आज निराश बनाउँदैन। अगमबानी भनेको चाहिँ परमेश्वरको बानी हो। परमेश्वर चाहिँ मानिसहरूद्वारा बोल्नु भएको हो। बाइबलले भन्छ, आमोस 3:7 भन्छ, परमेश्वर चाहिँ आफ्नो दास अगमवक्ताहरूसँग नभनिकन केही पनि गर्नु हुँदैन भनेको छ। र अगमवक्ताले भनेको कुराले तपाईँको जीवनमा उन्नति आउँछ, सुधार आउँछ। तपाईँको जीवनमा अगमवक्ताले भनेको कुराले चाहिँ तपाईँको जीवनमा आज परिपक्वता आउँछ, परमेश्वरसँगको सम्बन्ध तपाईँको ठिक हुन्छ। तपाईँ पापको बाटोमा, अधर्मको बाटोमा हिँड्दैछ भने तपाईँले पश्चाताप गर्नुहुन्छ। तर अगमबानीले ठेस लाग्ने, अगमबानीले मन दुख्ने, अगमबानीले डर लाग्ने, अगमबानीले गर्दाखेरि चाहिँ है आज तपाईँको दोस्ती के अरे तोडिने, यस्तो किसिमको कुराहरू चाहिँ परमेश्वरबाट आउँदैन है। अगमबानी वरदान हुने मान्छेले मान्छेको जीवनमा सुधार ल्याउँछ। आमेन, हालेलुया, हालेलुया। र धेरै कुराहरू परमेश्वरले आज मान्छेको जीवनमा धेरै कुराहरू है को सुधार ल्याउनुहुन्छ। कतिजना मेरो जीवनबाट प्रभु कतिजनासँग है आज बोल्नुभयो है। अब हिजो अस्तिको हाम्रो यहाँ एल्डर बाउले, एल्डर जोनाले, एल्डर आमा क्रिस्टिनाले अस्ति गवाई दिनुपर्ने थियो है। उहाँहरूको मोबाइल हराएको थियो, म दिउँ गवाई है। एल्डर जोना चाहिँ पास्टर दिलीपकोमा जानुभयो, एल्डरली आमा एक्लै दोकानमा। अन्त टुरिस्टहरू आएछ, मोमो खानु, थुक्पा खानु, म्यागी खानु, स्यागी खानु, के के खानु, त्यहाँ जे जे पाउँछ सबै खाएर गएछ। खाएर त गएछ, मोबाइल पनि लगेछ। खाएर त गएछ, मोबाइल पनि लगेछ बिचरा है। एल्डरली आमाको सबै त्यही थिएछ, सेल्फ हेल्प ग्रुप, आधार कार्डको, के के को, ब्याङ्कको सबै। अनि एल्डरली आमा रुनु भएछ। जोना एल्डर बाउ आउँदाखेरि त धुरु धुरु रुनु हुँदै थिएछ, तर उयो भिडियो चाहिँ खिचेको छैन होला है। अनि त्यहाँदेखि दोस्रो दिनमा बेलुका मलाई एल्डर बाउले भन्नुभयो, के अरे दुःखको कुरा, पास्टर बाउ, के अरे सर, हाम्रो त मोबाइलै हरायो क्रिस्टिनाको, कसले लग्यो लग्यो, फोन गर्दा पनि 4 बजी चाहिँ त्यो फोन लाग्यो अरे, ए 4 बजी बन्द भयो, स्विच अफ भयो अरे त्यो फोन है। त्यहाँदेखि 5 बजी चाहिँ खै को टुरिस्टले ल्याएछ, म ल्याइदिउँ, त्यहाँदेखि switch off, switch off, switch off, switch off. अनि भोलिपल्ट है, भोलिपल्ट बेलुका एल्डर जोनाले भन्नुभयो मलाई, एल्डर जोनाले के भन्नुभयो भने कि मोबाइल हरायो, अब के गर्नुपर्ने भने मैले भने त्यो ब्लक गर्नुपर्छ, लक गर्नुपर्छ त्यो सिमलाई है, यति बेलासम्म लक गरेको छैन, अनि त्यसको एफआइआर दिनुपर्छ, जिडी गर्नुपर्छ, के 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 भने। अनि त्यो सबै भने, संसारको कुरा भने मैले, जिडी गर्नुपर्छ, लक गर्नुपर्छ, के के गर्नुपर्छ। अनि लास्टमा मलाई यस्तो भन्नुभयो, त्यसले भोलि बिहान टपलक्कै फर्काएन भने चाहिँ त्यसलाई आज रातभरि निन्द्रा लाग्दैन, हेर्नु नि त्यो त प्रार्थना गर्ने छोरीको फोन हो कि भनेर चाहिँ त्यसले चाहिँ भोलि बिहान टुप्लुकै फर्काउँछ त्यो मोबाइल भनेर चाहिँ भनेको थिएँ। भोलिपल्ट बिहानै 6 बजी फोन आयो मेरोमा, ठक्कै फोन आएको त मोबाइल आइपुगेछ अरे घरमै। हालेलुया। मोबाइल त त्यो पनि कुनै कसलाई तल गाउँकोलाई पो दिइराखेर गएछ अरे, त्यो को ड्राइभरले लग्यो, कहाँ कसले कुन टुरिस्ट लग्यो अत्तो पत्तो भएन, तर मोबाइल चाहिँ सकुशलताको साथमा फर्केर आयो। किनभने अगमबानीको शक्ति हो त्यो। साँच्ची नै जसले त्यो फोन राखेको थियो नि त्यसलाई निन्द्रा लागेन, निन्द्रा लागेन त है। अनि त्यसैले गर्दाखेरि चाहिँ अगमबानी भन्ने कुरोले चाहिँ है एक्ज्याक्टली परमेश्वरको काम हुन्छ। अनि त्यसै कारण अगमवक्ताहरूलाई विश्वास गर अनि तिम्रो उन्नति हुनेछ भनेको छ बाइबलले।
दोस्रो इतिहासको 20:20, अगमवक्ताहरूलाई विश्वास गर, 20:20 हो कि होइन हेर्ने, अनि तिम्रो उन्नति हुनेछ भनेर भनेको छ है। अनि कति मान्छेको जीवनमा है, अब मेरो जीवनबाट त्यस्तो कुराहरू भएको छ, यस्तो हुन्छ, यस्तो हुँदैन, यस्तो हुन्छ, यस्तो हुँदैन। अस्ति नै एउटा बहिनीले मलाई फोन गर्नुभयो, अनि फोन गरेर आमा बिमारी हुनुहुन्छ, साह्रो हुनुहुन्छ, प्रार्थना गरिदिनुहोस्। अनि मैले फोन गरेँ, मैले प्रार्थना गरिदिएँ। अनि त्यो बहिनीलाई भने, बहिनी तपाईँहरू शारीरिक रूपले, आत्मिक रूपले, भावनात्मक रूपले, पैसा रुपियाँको रूपले आमाको लागि तयार गर्नुहोस्, तपाईँको आमालाई मैले समर्पण गरिदिएको छु भने। अनि तेस्रो दिनमा चाहिँ उहाँ खस्नुभयो है, किनभने प्रभुले मलाई उठाउँदै गरेको देखाउनु भयो। आमेन। अनि त्यो बहिनीले मलाई रुँदै फोन गरेको थियो, पास्टर बाबु तपाईँले भन्नुभएको ठिक भयो, हामी तयारी हुँदै थियौँ, आमालाई प्रभुले उठाउनु भयो भनेर है। अनि अब जोसुकैलाई प्रार्थना गर्ने साथ उठाउँदैछ भन्नु भएन, फेरि भरे मलाई उठाइदिन्छ हो आएर। अनि त्यसै बित्थामा चाहिँ अगमबानी भन्ने कुरा चाहिँ के हो भनेदेखि आज हाम्रो जीवनमा करेक्सन आउने, सुधार आउने है। त्यसै कारण यहाँ परमेश्वरको वचनले भन्छ कि यीशु ख्रीष्टद्वारा चाहिँ आज हामीले वरदानहरू पाउँछौँ, फलहरू पाउँछौँ। फल चाहिँ प्रेम, प्रेम गर्ने है। हामीले एकअर्कालाई प्रेम गर्न सिक्नुपर्छ मण्डलीमा, एकअर्कालाई घृणा गर्नु हुँदैन, एउटै चर्चमा आएर घृणा गर्नु हुँदैन, प्रेमको फल फल्नुपर्छ। आमेन। कोही बेला भनाभनी पर्छ, ठोकाठोक हुन्छ है, कोही बेला के पर्छ, तर हामीले के गर्नुपर्छ, एकअर्कालाई क्षमा गर्नुपर्छ। आमेन। क्षमा माग्नुपर्छ। अनि आनन्द, खुसी, त्यो एउटा फल हो। त्यो तपाईँको भित्र भएको खुसी कसैले पनि लानु सक्दैन खोसेर है। हाम्रो यो आस्था नानी यहाँ आएर छुटकारा भएर खुसीको खुसी छ। आमेन। यो परमेश्वरको आनन्द हो। आमेन। अनि यो नानीलाई देखेर हामी पनि खुसी। आमेन। तपाईँ जहिले पनि फुलेको मान्छे देख्यो भने हामीलाई कस्तो लाग्छ हो? खुसी लाग्दैन। तर तपाईँ हाँसिरहनु भएको छ गऱ्यो भने तपाईँलाई पनि खुसी लाग्छ है। त्यो आनन्दको एउटा पर्व। ठुस्सै परेर बसिरह्यो, चर्चमा पनि आएर कोहीसँग नबोलिकन ठुस्सै परेर बसिरह्यो भने है, त्यो आत्माको फल हो, त्यो ठुसठुसे फल हो त्यो है। अनि त्यसैले गर्दाखेरि त्यो ठुसठुसे फलहरू त्यो चाहिँ अर्कोकैबाट आउँछ, यस्तोकोबाट आउँछ त्यो। अनि शान्ति, जस्तो सुकै जे भए पनि शान्ति है, शान्तिमा बस्नु हामीले सिक्नुपर्छ। धैर्य गर्नु, अत्तालिनु हुँदैन, कुद्नु हुँदैन, एकदम है हतार गर्नु हुँदैन, धैर्य गर्नु सिक्नुपर्छ। प्रार्थना गर्ने मान्छेले धैर्य धारण गर्छ। आमेन। अनि धैर्य धारण गर्यो भने परमेश्वरले तपाईँलाई समयमा, ठिक समयमा उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। धैर्य, तपाईँले धैर्य गर्नुहोस्। रोग बिमार आयो नअत्तालिनुहोस् है, धैर्य गर्नुहोस्, प्रभुमा राख्नुहोस् है, प्रभुले जान्नुहुन्छ। सबभन्दा बेसी जान्ने चाहिँ प्रभु नै हुनुहुन्छ है। डाक्टरले त यो टेस्ट, त्यो टेस्ट, त्यो टेस्ट, त्यो टेस्ट गरेर घरिघरि यसो गरेर टेस्ट पनि गर्छ हो। अन्त त्यो टेस्ट गर्दा पनि हुँदैन कति चाहिँ हो। तर परमेश्वरले त तपाईँहरूलाई छर्लङ्गै देख्नुहुन्छ। किनभने तपाईँको शरीरको अङ्ग प्रत्यङ्ग बनाउने चाहिँ भयभीत र भयानक र अद्भुत रीतिले बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि सबैभन्दा ठुलो तपाईँको शरीरको अवस्था चाहिँ परमेश्वरले जान्नुहुन्छ। त्यसै कारण धैर्य गर्नुपर्छ, दया गर्नुपर्छ है, दया गर्नुपर्छ होइन, मुखले मात्रै होइन, तर कोही बेला हातले पनि गर्नुपर्छ। हातले यस्तो खालको दया होइन, यस्तो खालको दया, यस्तो खालको दया पनि गर्नुपर्छ। आमेन। भलाइ जेसुकै होस्, भलाइले हामी के गर्नुपर्छ, जित्नुपर्छ। जेसुकै होस्, झगडा होस्, डिस्कस होस्, तर भलाइ है, त्यहाँ भलाइ होस्।
भलाइ भन्ने कुरा हुनुपर्छ, विश्वास त है, विश्वासयोग्य हुनुपर्छ। तपाईँलाई जे काम परमेश्वरले दिनुभएको छ, जे काम तपाईँको जिम्मेवारी छ, विश्वासयोग्य भएर काम गर्नुहोस्। तपाईँ कहाँ काम गर्नुहुन्छ, तपाईँ डिपार्टमेन्टमा काम गर्नुहुन्छ, गाडी चलाउनुहुन्छ, तपाईँ दोकान चलाउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, तपाईँ तिन कान चलाउनुहुन्छ है, दोकानदेखि लिएर तिन कान पनि तपाईँले चलाउनुहुन्छ। तर तपाईँ के हुनुहोस्, विश्वासयोग्य हुनुहोस्, इमान्दारी हुनुहोस्। तपाईँले लगाएको लगानी र परिश्रमको फल तपाईँले खानुहोस् है। त्योभन्दा बढी मान्छेलाई है नढाँट्नुहोस्। तपाईँले पुरानो चिज, बासी चिज तपाईँले नबेच्नुहोस् है, इमान्दार हुनुहोस्। बासी छ भने बासी छ भनिदिनुहोस्, यो नलैजाऊ, यो बासी छ, राम्रो छैन भन्नु पर्यो। फेरि बासीलाई दोकानमा राखेर यो चाहिँ बासी छ भन्दै नराख्नुहोस्, फेरि बासी हटाइदिइहाल्नुहोस् है। त्यसो गरेर विश्वासता भन्ने कुरो चाहिँ सबैभन्दा हेर्नु, तपाईँकोमा अरू वरदान होस् नहोस्, तर तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने अन्त्यसम्म जो विश्वासयोग्य छ त्यसले प्रभुलाई देख्नेछ। हालेलुया। जो अन्त्यसम्म विश्वासयोग्य छ त्यसले उद्धार देख्नेछ भनेको छ। अनि तपाईँलाई दिएको काममा, तपाईँलाई सुम्पिएको काममा तपाईँ विश्वासयोग्य हुनुहोस्। चाराना पैसामा पनि तपाईँ विश्वासयोग्य हुनुहोस् है। यो मान्दैन, खुद्रा सुद्रा के यता हालेर है, गोजीमा हालेर त्यस्तो नगर्नुहोस्। जति छ फर्काइदिनु, एक पैसा पनि कसैसँग तपाईँले कसैको ऋणी नहुनुहोस्। बरु उसले तपाईँलाई दिएला, लु तिमी राख भन्ला, तर तपाईँ आफै चाहिँ ननिकाल्नुहोस्, मेरो अंश हो भनेर है। त्यसैले गर्दाखेरि चाहिँ विश्वासयोग्य सानोभन्दा सानो काममा हामी विश्वासयोग्य छौँ भने परमेश्वरले हामीलाई ठुलो ठुलो जिम्मेवारीहरू दिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अब मण्डलीको यत्रो आत्माहरूको जिम्मा लिनु भनेको त एउटा दुईवटा आत्मामा विश्वासयोग्य भएर चाहिँ यत्रो ठुलो आत्माको जिम्मेवारी परमेश्वरले दिनुभएको हो नि त है। एउटै भेडा दुईटै भेडालाई जहिले पनि लात्तै लात दिएर उता जा उता जा गऱ्यो भने त्यसले भेडा पाउँछ? एउटै भेडा पाउँदैन त्यसले, त्यसको गोठ खाली हुन्छ। कतिजनाको है गोठालाहरू विश्वासयोग्य नभएको कारण गोठ खाली छ, गोठ खाली सबै गइसक्यो, कहाँ कहाँ गयो भेडाहरू हो। तर तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने तपाईँको भेडा जतै जे गरेर भए पनि घसेर धसेर भए पनि तपाईँकै गोठमा आउँछ। हालेलुया, हालेलुया। चार खुट्टा गर्दै भए पनि तपाईँकै गोठमा आउँछ। त्यसै कारण विश्वास त नम्रता है, नम्रता भन्ने शब्द, यो फल चाहिँ म सधैँ भन्ने गर्छु। नम्रता चाहिँ फल हो है, फल हो र यो फल चाहिँ लाग्छ र नम्रता चाहिँ मान्छेले देख्छ। तपाईँ नम्र हुनुहुन्छ भने आज तपाईँ नम्र भएको कुरा चाहिँ अरूले गर्छ, तपाईँले होइन है, तपाईँले होइन है। कतिजनाले त म त नम्रै छु हो, अब म कहिल्यै यो पुलपिटबाट म नम्र छु भन्दिनँ है, कहिले पनि भन्दिनँ, किनभने मलाई रिस उठ्यो भने म के के भन्छु भन्छु हो। पास्टर नेमालाई त सबै थाहा छ घरमा मैले के के भन्छ हो, कतिको चाहिँ छु भन्ने त उनलाई थाहा छ, तर अरूलाई थाहा छैन। अरूलाई त पास्टर बाबु नम्र छ बिचरा हाम्रो पास्टर बाबु भन्छ नि, घरमा आएर 2-3 दिन बस्नु बिचरा होइन, पास्टर बाबुलाई त निचरा गर्नुपर्छ भन्छ है। अन्त नम्रता भन्ने कुरा चाहिँ है आज मान्छेले देख्छ, तपाईँले भन्ने कुरा होइन। म नम्र छु, म यतिको नम्र भइदिएकै छु नभन्नुहोस्। तपाईँ नम्र छ कि छैन मान्छेले भन्छ। आमेन, हालेलुया। नम्रता चाहिँ फल हो। आमेन। र प्रभु यीशु ख्रीष्टमा दाखको बोटमा हाँगा भएर बस्यो भने चाहिँ नम्रताको फल अनि स्वयं है, सेल्फ कन्ट्रोल, झडङ झडङ हुने। म चाहिँ है कोही बेला झडङ झडङ हुन्छ मलाई चाहिँ, यहाँ के अरे यो नाकको टुप्पोमा रिस उठ्छ, झडङ भइहाल्छु है। अनि अब म कन्ट्रोल, सेल्फ कन्ट्रोल भन्छ। अनि त्यसले गर्दाखेरि त्यो सेल्फ कन्ट्रोल पनि हाम्रो जीवनमा हुनुपर्छ। अनि हामीलाई ख्रीष्टमा रह्यो भने हामीलाई बल दिने पनि ख्रिस्ट नै हुनुहुन्छ। आमेन। यशैया 40:31 भन्छ, तर परमप्रभुको आशा गर्नेहरूले बल फेरि नयाँ पाउनेछ, तिनीहरू गरुड जस्तै माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् पनि मूर्छा पर्ने छैन। आमेन, हालेलुया। र परमेश्वरले नै तपाईँ र मलाई बल दिनुहुन्छ ख्रिस्टमा रहिरह्यो भने चाहिँ, जस्तै आँधीबेरी तुफान है आओस्। त्यसै कारण हेर्नुहोस्, अब यो अन्तिम समयमा, यो ऱ्याप्चरहरू हुने समयमा तपाईँ र म चाहिँ फल फलाउने विश्वासी हुनु है, फल फलाउने विश्वासी हौँ है। तपाईँको जीवनमा के फल छ परमेश्वरलाई थाहा छ हो। यत्रो यत्रो कुरामा ठुस्सै ठास्सै फुस्सै फिस्सै फास्सै फुस्सै छुस्सै छास्सै, अन्त माथि जान्छ जाँदैन। प्रभुले भन्छ तँ छुस्सै छास्सै तलै बस भन्छ। स्वर्गमा पनि आएर सबैसँग ठुसी बस्छस् तँ, सबैसँग मन दुखाइबस्छस् तँ। स्वर्ग त मन दुखाउने ठाउँ होइन, स्वर्ग त त्यो रिसाइरहने ठाउँ होइन, मन दुखाइरहने ठाउँ होइन, तँ तलै बस भनेर चाहिँ स्क्रु ड्राइभरले यसरी तलै के अरे भाँसिने गरी गाँठ दिनुहुन्छ। कुनै ऱ्याप्चरले त्यसलाई उठाउन सक्दैन, त्यस्तो हुन्छ। त्यसै कारण हामीलाई यी दिनहरूमा है रिसाइहाल्यो भने पनि सरी भन्नु सक्नुपर्छ। आमेन। कसलाई रिस उठ्दैन? रिस उठ्छ, जसलाई पनि रिस उठ्छ। कोही मान्छे छैन यहाँ रिस उठ्दैन भन्ने। है, यदि कसैले मलाई रिस उठ्दैन भन्छ नि, त्यसलाई त अहिले यहाँ डाँट्नुपर्छ, पुरा पुरा घोप्टो ल्याप्टो पारेर च्याप्टो पारेर खुट्टाले थिची थिची के गर्नुपर्छ, उसलाई प्रार्थना गरिदिनुपर्छ। रिस जसलाई पनि उठ्छ, झडङ्गै हुन्छ, रिस उठ्छ, स्ट्रेस हुन्छ, रिस उठ्छ, मन दुख्छ। तर आज हामीले त्यसलाई रिसलाई चाहिँ घाम डुब्नु नदेऊ भनेको छ है। रिसलाई घाम डुब्नु नदेऊ, तिमीले के गर, सेटल गरिहाल है, त्यो मेलमिलाप गरिहाल भनेको छ। र त्यसैले गर्दाखेरि आज हाम्रो जीवनमा हामी परिपक्व विश्वासीहरू हौँ भनेर भन्छौँ भने चाहिँ आज है हामीले यस्तो कुराहरू त्याग्नुपर्छ। र जसले मलाई बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, उहाँ ख्रिस्टमा नै म सब कुरा गर्न सक्छु, फिलिपी 4:13 भन्छ। र यीशु ख्रिस्ट नै हाम्रो आराम हुनुहुन्छ। तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँले ख्रिस्टमा आराम पाउनुहुन्छ। आमेन, हालेलुया। जहिले पनि त्यो स्ट्रेस भइरहेको, छटपट भइरहेको है, एकदम के हो रेस्टलेस भइरहेको, छटपट भइरहेको, त्यस्तो खालको जिन्दगी चाहिँ त्यो चाहिँ ख्रिस्ट बिनाको जिन्दगी चाहिँ त्यस्तो हुन्छ है। बेसी छटपट नगर्नु, ख्रिस्टमा आराम गर्नु है। आराम गर्नु पनि सिक्नुपर्छ हामीले, प्रभुमा ढुक्कै भएर बस्नु। आमेन, हालेलुया। जब त्यो है अगमवक्ताको बन्चरो है नदीमा डुब्यो है, एलिसा आरामले बस्यो, एलिसा आरामले बस्यो है। किनभनेदेखि उसलाई थाहा थियो त्यो बन्चरो निस्किन्छ। आमेन। प्रभु यीशु ख्रिस्ट पनि उहाँलाई ऊन कत्रने जस्तै गरेर है उहाँलाई क्रुसमा लाँदै थियो। यीशु ख्रिस्ट चुप लड्नु भयो, बोल्नु भएन। बोल्दैनस्, मुख्य पुरोहितहरूको अगाडि बोल्दैनस्, महापुरोहितहरूको अगाडि बोल्दैनस् भनेर थप्पड लगायो। यीशु बोल्नु भएन, किनभने यीशुलाई थाहा थियो उहाँ आफ्नो लक्ष्यमा फोकस हुनुहुन्थ्यो। मेरो क्रुसमा जाने कुरा छ र यो फाल्टो बकवास गरेर चाहिँ मेरो ध्यान म के गर्न चाहदिनँ, म हटाउन चाहदिनँ। र हाम्रो ध्यान, मन, धन सबै ख्रिस्टमा, आज हामी हाम्रो लक्ष्य उद्देश्य ख्रिस्टमा छ भने चाहिँ हामीलाई त्यो को आयो, को गयो, को आएन, को गएन, कसले हेरेन, कसले बोलेन, त्यस्तो याद हुँदैन है। ख्रिस्टमा चाहिँ हाम्रो लक्ष्य चाहिँ छ भने कतिजना चाहिँ त्यो आएन, यो गएन, त्यो गएन भन्दै बसिरहन्छ।
है। उसले भनेन, उसले बोलाएन, उसले खाएन, उसले दिएन, उसले जय मसीह गरेन भन्दै त्यो गरिबस्छ। अब त्यो ख्रिस्टलाई हेर्ने मान्छेले त्यो कसले खायो, कसले खाएन, को आयो, को आएन, को गयो, को गएन हेरिबस्छ? हेरिबस्दैन। एकछिन याद गर्छ, ए अब त्यस्तै हो, अब भ्याएन होला, सकेन होला, अब सक्छ नि, आफैले मन बुझाउनु। परिपक्व भएको मान्छे त्यस्तो हो, फल भएको मान्छे। फल नभएको मान्छे चाहिँ न्याङ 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 गरिबस्छ क्या, जहिले तहिले हेऱ्यो न्याङ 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 न्याङ, उसको अनुहार देखेर अरूलाई पनि हुन्छ। जस्तो उसको मुखमा अभिषेक छ नि, त्यो त सर्ला सर्ला जस्तो हुन्छ कि, अनि साइड लागिहाल्नुपर्छ। त्यो गनगन गरिरहने मान्छेको छेउमा बस्नु हुँदैन, गनगन सर्छ, न्याङ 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 गर्छ नि। हो, कुकुर बिरालोले पर गएर हेर्दै गरेको हुन्छ। त्यो घरको मालिकले बेसी गन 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 गऱ्यो भने नि बिरालोले खिर्कीमा बसेर हेरिबस्छ, के हुन्छ यसलाई त भनेर। चिन्छ नि त कुकुर बिरालोले घरको मालिक कति गनगन गरेको भनेर है। मान्छेले त झन् चिन्छै चिन्छ। त्यसैले गर्दाखेरि ख्रिस्टलाई हामीले आज हाम्रो लक्ष्य र उद्देश्य बनेका छौँ र ख्रिस्टमा हामी छौँ भने है, हामीलाई यो सानोतिनो कुराले के गर्दैन, हामीलाई चलाउँदैन, हामीलाई डिस्ट्र्याक्ट गर्दैन, हामीलाई डिस्ट्र्याक्ट गर्दैन है। शैतानले चाहिँ तपाईँलाई जहिले पनि डिस्ट्र्याक्ट गर्नु खोज्छ। उति हेर्न, उति हेर्न, कस्तो हेरेको तँलाई, हेर्न हेर्न हेर्न। अब त्यसले त्यति नै बेला हेरिपठायो, अब त्यसले तपाईँलाई हेरेको हो कि होइन, रङ यस्तो गरेर हेरिपठायो, तपाईँलाई पनि ठक्कै शैतानले टाउको जुदाइदियो, उही यसले त मलाई यसरी पो हेऱ्यो, पर्खिस् तँलाई भनेर है, त्यहाँ सुरु भइहाल्छ। कोही बेला कोही इन्सिडेन्ट्स, कोही बेला म गाडीमा बसिरहेको हुन्छ, पास्टर भने ऊ त जय मसीह गर्दैछ भने अब म हिँडेको हिँडेको छु, म अगाडि के सोचमा हिँडिरहेको हुन्छ, कसले जय मसीह गर्दैछ साइडबाट को उभिरहेको छ मलाई थाहा हुँदैन। मैले पर्पसली नोइङली जानी जानी त गरेको होइन नि त। अन्त ऊ रिसायो भने थुपुरुक पुरुक त्यो रोडमै उफ्रिबस्यो भने पनि मैले के गर्नु, अब मैले देखिनँ त, अब हो प्रब्लम उसलाई हुन्छ, मलाई केही हुँदैन, किन मेरो मनमा त म त्यसलाई हेर्दिनँ भनेको छुइनँ नि त। त्यसलाई देख्यो भने म नहेरेको जस्तो गर्छु, बरु कतिजना मान्छेले हेर्छ, सट्टै साइड लाग्छ मलाई देखेर हो। अनि प्रभुलाई भन्छु धन्यवाद है, किनभनेदेखि यसले आज मेरो दर्शन पायो भनेर, दर्शनले यसलाई अतलायो भनेर हो। अब कहाँ जाँदैछ कहाँ जानु थाल्यो, अन्त त्यसको निर्देशन चेन्ज भयो मलाई देखेर। त्यस्तो हुन्छ। जय मसीह गर्नुपर्छ भनेर कति मान्छेहरू साइड लाग्छ है, गरोस् कि नगरोस् केही मतलब छैन, त्यो उसले गरेको उसैको लागि हो, नगर्ने उसैको लागि हो। आमेन। कतिजना म त नचिन्ने नजान्ने नबोल्नेहरूलाई त कोट्टै कोट्टै बोलाउँछु, जय मसीह कोट्टै कोट्टै है। अन्त भनौँ कि नभनौँ भन्दै भन्छ, जै पनि जय मसीह भन्छ है। तर तपाईँको काम हो बोल्ने काम। आमेन। ऊ बोलोस् कि नबोलोस्। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि है आज ख्रिस्ट चाहिँ हाम्रो सबै कुराको आज सुरु अनि अन्त हुनुहुन्छ र ख्रिस्टमै रहनुहोस्, ख्रिस्टमै रहनु सिक्नुहोस्, ख्रिस्टबाट तपाईँले आफ्नो ध्यान नहटाउनुहोस्। यो दिनहरूमा तपाईँ ख्रिस्टलाई भेट्ने कोसिस गर्नुहोस्, ख्रिस्टको दर्शनहरू माग्नुहोस्, ख्रिस्टको आवाजहरू माग्नुहोस् है। बेसी हतार नगर्नुहोस्। बिहान उठेर यता काममा जानु, त्यता काममा जानु, उता बजार जानु हतार नगर्नुहोस्। बिहानै उठेर प्रभुको सामुने समय बिताउने चाहिँ हतार तपाईँले गर्नुहोस्। आमेन। प्रभुमा तपाईँले आफ्नो जीवनलाई समर्पण गर्नुहोस् अनि परमेश्वरले नै तपाईँलाई नेतृत्व गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ र प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ र तपाईँको ध्यान चाहिँ सधैँ प्रभुमा रहेको होस्। आउनुहोस् हामी प्रार्थना गर्छौँ। सबैजना खडा भएर हामी इजरायलको लागि प्रार्थना गर्छौँ। हाम्रोमा यरुसलेमको फोटो छ। तपाईँहरूले सबैले आफ्नो दाहिने हात यरुसलेमतिर फर्काउनुहोस् अनि हामी प्रार्थना गरौँ।
यरूशलेमको सुरक्षाको लागि।